शुभ बिहानी।
ॐ शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। नमस्तस्मै गणेशाय ब्रह्मविद्याप्रदायिने यस्यागस्त्यायते नाम विघ्नसागरशोषणे। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय विषयहरूमा विचार विमर्श गर्दै आएका छौँ। श्री गणेश पुराणमा भगवान वेदव्यासले विघ्नहर्ता गणेशजीको त्यो वास्तविक स्वरूपलाई कसरी अभिव्यक्त गर्नुभएको छ, कसरी वर्णन गर्नुभएको छ, भगवान श्री गणेशको त्यो सामर्थ्यलाई हामीले कसरी बोध गर्न सक्छौँ, हाम्रा हरेक यज्ञ अनुष्ठान आदि कर्महरूमा सर्वप्रथम गणेशकै पूजा पहिले हुन्छ। कुनै पनि कार्य प्रारम्भ गर्दाखेरि सबैभन्दा पहिला हामीले भगवान गणेशकै स्मरण गर्दछौँ। त्यस कारणले गर्दाखेरि भगवान गणेशको त्यो प्रभाव अर्थात् त्यो सामर्थ्य, त्यो वास्तविक स्वरूप कस्तो छ, यहाँ भगवान वेदव्यासले भन्नुहुन्छ, यं पूजयन्ति सततं ब्रह्मेशानेन्द्र विष्णवः यो हेतुः सर्वजगतां सर्वकारण कारणम्। अब जुन स्वरूपलाई भगवान श्री गणेशको स्वरूपलाई प्रत्येक दिन केवल मनुष्यले मात्रै होइन, हामीहरूले मात्रै भगवान गणेशको उपासना गर्ने होइन। यहाँ वेदव्यासजीले भन्नुभयो, जसको वास्तविक स्वरूपलाई ब्रह्माजी, भगवान शिव र विष्णु आदि गरिएका, ब्रह्मा, विष्णु, महेश्वर आदि गरिएका देवताहरूले पनि प्रत्येक दिन जसको पूजा गर्दछन्। भगवान श्री गणेशको पूजा जगतका सृष्टिका कारक भनिने ब्रह्माजी, भगवान विष्णु र शिवले पनि श्री गणेशको पूजा गर्नुहुन्छ। किन पूजा गर्नुहुन्छ? यो हेतु सर्वजगताम, सम्पूर्ण यो चराचर जगतको सृष्टि, स्थिति र प्रलयको कारक त्यही भगवान श्री गणेश हुनुहुन्छ। त्यसैले जुन बिना यो संसारको, यो जगतको प्रक्रिया सम्भव छैन। संसार जुन गतिमा हिँडिराखेको छ, संसारको सृष्टि, स्थिति र लयको प्रक्रिया जसरी चलिराखेको छ, त्यो प्रक्रियाको अर्थात् त्यो जगतको कारण नै श्री गणेश हुनुहुन्छ। त्यसकारण सम्पूर्ण जगतको अर्थात् जगतमा भएका जति पनि कार्य हुन्छन् ती कार्यहरूको कारण अर्थात् ती प्रत्येक कार्यहरूको कारक तत्त्व भएको हुनाले ब्रह्मा, विष्णु र महेश्वरले पनि त्यही विघ्नहर्ता श्री गणेश, विघ्नहर्ता श्री गजानन भगवानको उपासना गर्नुहुन्छ, पूजा गर्नुहुन्छ। यहाँ फेरि भन्नुहुन्छ, हामीले अन्यत्र विभिन्न शास्त्रहरूमा हेर्दाखेरि यो चराचर जगतको सृष्टि कसले गर्यो? ब्रह्माजीले यो संसारको सृष्टि गर्नुभयो। यो संसारको पालन कसले गरिराखेको छ? भगवान विष्णुको प्रभावबाट यो संसारको पालन भइराखेको छ। र सृष्टि स्थिति पछि लय कसरी हुन्छ? भगवान रुद्रको, भगवान शिवको कारणले संसारको लय प्रक्रिया चलिराखेको छ। अर्थात् ब्रह्मा, विष्णु र महेश्वर यी त्रिदेव बनेका। हाम्रो सनातन धर्ममा ब्रह्मा, विष्णु, महेश्वर यी त्रिदेवलाई सम्पूर्ण जगतको प्रक्रियाको कारक तत्त्व मान्ने गरिन्छ। तर यहाँ वेदव्यासजीले के भन्नुहुन्छ? यदाज्ञया कः सृजतेथ विष्णुर् यदाज्ञया पालनमा तनोति यदाज्ञया संहरते हरोपि यदाज्ञया सञ्चरते दिनेशः। अब यहाँ भगवान वेदव्यासले भन्नुभयो, जुन जगतको सृष्टिको कारक कह भनेको ब्रह्माजी, ब्रह्माजीलाई हामीले जगतको उत्पत्तिको कारक मानिन्छ। जसको त्यही ब्रह्माजीले पनि संसारको सृष्टि गर्नुहुन्छ, उत्पत्तिको कारक ब्रह्माजी हुनुहुन्छ। तर त्यो सृष्टि त्यही भगवान श्री गणेशको ओंकार स्वरूप गणेशको आज्ञाबाट नै ब्रह्माजीले संसारको सृष्टि गर्नुहुन्छ। त्यस्तै गरी भगवान विष्णुले पनि त्यही भगवान श्री गणेश भगवानको आज्ञाले नै संसारको पालन गर्नुहुन्छ। त्यही श्री गणेश भगवानको आज्ञाले नै रुद्रले अर्थात् भगवान शिवले संसारको लय प्रक्रिया अर्थात् संहार गर्नुहुन्छ। त्यसैले हामीले जसलाई संसारको सृष्टि स्थिति र कारकको तत्त्व मानेका छौँ, ती सृष्टि स्थिति र कारकका त्रिदेवले पनि त्यही भगवान श्री गणेशको कारणले गर्दाखेरि आफ्नो कार्य गरिराख्नु भएको हुन्छ। यदाज्ञया सञ्चरते दिनेशः। अब दिनेशः भगवान सूर्यनारायण प्रत्येक दिन आफ्नो समयमा आफ्नो गतिमा उदाउनुहुन्छ, अस्ताउनुहुन्छ। कुनै पनि कुराले भगवान सूर्यनारायणलाई प्रभाव पार्दैन। तर सूर्यनारायण पनि त्यही भगवान श्री गणेशकै कारणले प्रकाश सञ्चार गर्नुहुन्छ। यदाज्ञया वाति समीरणोपि यदाज्ञया पह प्रवहन्ति दिक्षु यदाज्ञया भानि पतन्ति भूमौ यदाज्ञयाग्निर्ज्वलति त्रिलोके। अब यहाँ भगवान वेदव्यासजीले फेरि भन्नुभयो, संसारको सृष्टि स्थिति र प्रलय मात्रै होइन, भगवान श्री गणेशकै कारणले गर्दाखेरि यहाँ यो चराचर जगतमा वायु, यो जगतको सृष्टिको लागि वायु पनि हावा पनि विचरण गरिराखेको छ र त्यही हावाकै कारणले गर्दाखेरि विभिन्न प्राणीहरूले आफ्नो जीवनलाई अस्तित्वमा राखेका छन्। र जसरी जल यदाज्ञयापह प्रवहन्ति दिक्षु, त्यही भगवान श्री गणेशकै आज्ञाले गर्दाखेरि विभिन्न दिशाहरूमा सबै ठाउँमा जल नदी नालाहरू प्रवहन्ती बगिराखेका छन् र जसकै कारणले गर्दाखेरि सम्पूर्ण विश्वमा विभिन्न तारा नक्षत्रहरू परिभ्रमण गरिराखेका छन्। त्यही भगवान श्री गणेशकै कारणले गर्दाखेरि अग्नि प्रज्वलित भइराखेको छ स्वर्ग, मर्त्य र पाताल यी त्रिलोकमै। यो चराचर जगतमा हाम्रा आँखाले देखेका नदेखेका, हामीले विभिन्न इन्द्रियहरू मार्फत बोध गरेका, बोध गर्न नसकेका जति पनि जगतमा क्रियाहरू कार्यहरू भइराखेका छन्, ती सम्पूर्ण कार्यको प्रमुख कारक भनेको श्री गणेश हुनुहुन्छ। त्यसो भएर जगतको कारक त्रिदेव र त्रिदेवले पनि त्यही गणेशकै आज्ञाबाट कार्य गर्नुहुन्छ। त्यसो भएको हुनाले यहाँ भन्नुहुन्छ, जसको नाम अर्थात् जसको वास्तविक स्वरूपलाई सम्झिँदाखेरि यो सम्पूर्ण चराचर जगतको हरेक कार्यको कारक तत्त्व बन्नुभएको भगवान श्री गणेश जुन ओंकार स्वरूप हुनुहुन्छ, त्यस्तो स्वरूपलाई, त्यस्तो स्वरूपको बोध गरिसकेपछि हामीले त्यस्तो स्वरूपको बोध गर्नको लागि निरन्तर, नित्य निरन्तर अत्यन्त श्रद्धापूर्वक हामीले उपासना गर्नुपर्दछ। त्यसरी उपासनामा आसक्त भएको व्यक्तिले मात्रै भगवानको त्यो स्वरूपलाई, त्यो ऐश्वर्यशाली स्वरूपलाई त्यस्तो साधकले मात्रै बोध गर्न सक्छ। त्यस्तो साधकले मात्रै त्यो स्वरूपलाई आफ्नो उपासनाबाट प्राप्त गर्न सक्छ र आफ्नो जीवनलाई एउटा सही मार्गमा, त्यो अध्यात्मले निर्देश गरेको, शास्त्रले निर्देश गरेको वेद निर्दिष्ट मार्गमा आफ्नो जीवनलाई लगाउन सक्छ र त्यो जीवन नै वास्तवमा जीवन हो। र त्यो आफ्नो जीवनको यथार्थलाई बोध गर्नको लागि त्यही नित्य निरन्तर निराकार परब्रह्म परमात्मा श्री गणेशको स्वरूपलाई बोध गर्नुपर्छ। यस प्रकार गणेशजीको त्यो प्रभावलाई भगवान वेदव्यासले यहाँ अभिव्यक्त गर्नुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 18 गते मंगलबार, इस्वी सम्वत 2024 जुलाई 2, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष एकादशी तिथि बिहान 8:49 रहनेछ। तदुपरान्त द्वादशी तिथि सुरु हुनेछ। भरणी नक्षत्र बिहान 6:16 रहनेछ। तदुपरान्त कृतिका नक्षत्र सुरु हुनेछ। धृति योग बालवकरण, आनन्दादि योगमा मुसल योग रहेको छ। आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज योगिनी एकादशी व्रत र विश्व खेलकुद पत्रकार दिवस पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। पति पत्नीको सहकार्यबाट नवीन कार्यको शुभारम्भ गर्न सकिनेछ। त्यसैगरी यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक, प्रभावकारी, सफल र फलदायी रहनेछ। त्यसैगरी वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। साझेदारीमूलक कार्यहरूमा पनि सफल बन्न सकिनेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ भने भगवानप्रति भक्तिभाव बढेर जानेछ। सामाजिक कार्यमा पनि सक्रियता बढ्नेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्थामा केही सङ्कटहरू देखा पर्नेछन्, समस्याहरू देखा पर्नेछन्। त्यसैगरी विभिन्न किसिमका विवादहरू निम्तनेछन्। परीक्षा प्रतियोगितामा कमजोर बन्न सक्ने सम्भावना देखिएको छ। निर्णय क्षमतामा कमी आउनेछ। खुट्टा तान्ने व्यक्तिहरू हाबी हुनेछन्। आफ्नो बन्नै लागेको काममा पनि कुनै न कुनै किसिमका समस्याहरू निम्तनेछन्। त्यसैगरी पुराना खालका स्वास्थ्य समस्याहरू बल्झिन सक्ने सम्भावना रहेको देखिएको छ। त्यसैगरी विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुन सक्ने सम्भावना पनि आजको दिनमा देखिएको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। त्यसैगरी निर्णय क्षमतामा पनि आजको दिनमा वृद्धि हुनेछ। दाम्पत्य जीवन सुखमय तरिकाबाट अगाडि बढ्नेछ। प्रेम जीवनमा देखिएको विवाद अन्त्य भएर जानेछ। त्यसैगरी पठन पाठनको कार्यमा मिहिनेत गरे भन्दा बढी प्रतिफल हात पर्नेछ। विभिन्न कला साहित्य, विभिन्न किसिमका खेलकुद लगायतका क्षेत्रमा आफ्नो अब्बल प्रस्तुति दिन सकिनेछ। चर्चा, सम्मान, मान प्राप्त गर्न सकिनेछ। आजको दिन अनुकूल रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि सुखमा वृद्धि हुनेछ। पारिवारिक जीवन अत्यन्तै घनिष्ठ सुखमय रहनेछ। मित्रहरूसँग मिलनको योग छ। न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। भूमि, भवन, वाहन सम्बन्धी कारोबारबाट मनज्ञ आर्थिक लाभ हात पार्न सकिनेछ। त्यसैगरी सोच्दै नसोचेको क्षेत्रबाट पनि धनको आगमन हुनेछ। आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ। पारिवारिक अथवा विभिन्न साथीभाइहरूसँग रमाइलो जमघटको योग पनि रहेको देखिएको छ भने लामो समयदेखि भेटघाट नभएका व्यक्तित्वहरूसँग भेटघाट हुने अवस्था रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय केही मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा दाजुभाइ बीच केही मनमुटाव उत्पन्न हुन सक्ने, काम गर्ने उत्साहमा केही कमी आउन सक्ने र आफूलाई सोचे अनुसारको प्रगति नहुँदाखेरि केही निराशा जाग्ने अवस्था पनि आजको दिनमा देखिएको छ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। दाम्पत्य जीवन र प्रेम जीवन भने सुमधुर ढङ्गबाट अगाडि बढ्नेछन्। बलिको सकारात्मक प्रभाव बढेर जानेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। बलिको कारणले गर्दाखेरि अत्यन्तै ठुला विवादहरू निम्तने छन्। छरछिमेकीसँग, आफन्तसँग र मित्रहरूसँग समेत मनमुटावको अवस्था देखा पर्नेछ। आर्थिक लेनदेनमा अत्यन्तै सावधानी हुनुहोला। गुमेको रकम फिर्ता हुनको लागि अत्यन्तै गाह्रो छ। त्यसै गरी आजको दिनमा कसैबाट कटु वचनको प्रयोग हुँदाखेरि मन खिन्न हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ भने निराशा पनि बढेर जानेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। रचनात्मक र सृजनात्मक कार्यमा आफूलाई सरिक बनाउन सकिनेछ। त्यसैगरी आजको दिनमा मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। पदोन्नति हुने, मान सम्मानमा वृद्धि हुने अवस्था पनि रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। खर्चमा वृद्धि भए पनि भविष्यको लागि त्यसको जग बसाउने मौका रहेको देखिएको छ। मुद्दा मामिला विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था रहनेछ। आम्दानी बढेर जानेछ। त्यसैगरी आजको दिनमा मिहिनेत कम भए पनि महत्त्वपूर्ण प्रतिफल हात पर्नेछ अथवा जोखिमपूर्ण काममा पनि जोखिम मोलेर त्यसबाट सफल हुन सकिने, पार पाउन सकिने अवस्था आजको दिनमा देखिएको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आम्दानी र खर्चमा वृद्धि भएर जानेछ। सानो लापरवाही हेलचेक्र्याइको कारणले गर्दाखेरि कुनै महत्त्वपूर्ण अवसरबाट वञ्चित हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा अरूको कामका लागि समय खर्च गर्नुपर्ने अवस्था आउनेछ भने मिहिनेत गर्नको लागि केही आलस्यता बढेर जानेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। सरकारी काममा विवाद निम्तनेछ। कार्यक्षेत्रमा केही असन्तुष्टिहरू देखा पर्नेछन्। आफ्नो पदीय दायित्वलाई कुशलतापूर्वक पुरा गर्न नसकिने अवस्था देखा पर्नेछ अथवा जसको कारणले गर्दाखेरि आफ्ना कामबाट आफै आलोचित बन्नुपर्ने स्थिति, आफैलाई आफ्ना कामको प्रस्तुति सन्तोषजनक नलाग्ने स्थिति पनि देखा पर्नेछ। पश्चाताप, चिन्ताको अवस्था निम्तनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। सामाजिक कार्यमा सक्रियता बढ्नेछ। सामाजिक क्षेत्रको उत्कृष्ट जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी हात पार्न सकिनेछ। सबैले प्रशंसा गर्नेछन्। मान सम्मानमा वृद्धि भएर जानेछ। त्यसैगरी आत्म सन्तुष्टि हुनेछ। लामो समयदेखि भेटघाट नभएका व्यक्तिसँग भेटघाट हुँदाखेरि मन आनन्दित बन्नेछ। लामो समयदेखि नबनेका कामहरू सुचारू हुनेछन्, बन्नेछन्, जसको कारणले गर्दाखेरि मन प्रसन्न रहनेछ। शुभ खालका समाचारहरू सुन्न पाइनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा यात्राको क्रममा केही सावधानी अपनाउनुहोला। त्यसैगरी गलत व्यक्तिको सल्लाहमा पर्न सकिने सम्भावना रहेको देखिएको छ। जोखिमपूर्ण काममा जोडिनुपर्ने स्थिति रहनेछ। त्यसैगरी शारीरिक र मानसिक बोझ बढेर जानेछ भने सहयोगी हातहरू प्राप्त गर्न कठिनाई उत्पन्न हुनेछ। कार्यक्षेत्रमा पनि विभिन्न किसिमका विवादहरू निम्तनेछन्। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्म, हाम्रा सोच र चिन्तनको पनि निर्णायक महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरालाई आत्मसात गरेर मनन गरेर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँहरूको दिन शुभमय रहनेछ। आजको दिन अनुकूल र शुभमय रहोस्, मङ्गलमय रहोस्। यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
नौमिड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिप्रेचलसन्मुखाय वन्यास्रजे कमलवेत्र विषाण वेणु लक्ष्म श्री मृदुपते पशुपाङ्गजाय। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, ज्योतिष शास्त्रमा 60 संवत्सर, दुई पक्ष, कृष्ण पक्ष शुक्ल पक्ष, 15 तिथि, प्रतिपदा पूर्णिमा, प्रतिपदा अमावस्या, सप्तबार, योग करण, यी सम्पूर्ण चिजहरू मिलेर ज्योतिष शास्त्र बन्दछ। सम्पूर्ण शास्त्रको आँखा नै ज्योतिष शास्त्र। ग्रहण कति दिन कुन दिनमा लाग्छ, दसैँ तिहार कहिले हुन्छ, कुन समयमा कति वर्षाको घैला पानी पर्दछ, कतिखेर भूक्षय हुन्छ, कतिखेर भूकम्प जान्छ, त्यो ज्योतिष शास्त्रले पहिले निर्णय गरेको हुन्छ। त्यस कारणले यो गहन विषय हो। चान्चुन विषयले ज्योतिष हुन सकिँदैन। धेरै अध्ययन पश्चात, धेरै अनुसन्धान पश्चात ज्योतिष शास्त्रको बारेमा व्यक्तिले जान्न सक्दछ। व्यक्तिले नारी ज्ञानद्वारा कुन समयमा मानवको मृत्यु हुन्छ भनेर पनि जान्न सक्छ, नारी ज्ञानद्वारा। यो पनि ज्योतिषशास्त्रभित्र नै पर्छ। अहिलेका ठुला ठुला एमबिबिएस डाक्टरहरूले पनि पल्स हेरिबक्सिन्छ। यो पल्स यानि यी नाडीका चालहरूलाई ले पनि यो व्यक्तिको शरीरमा कुन रोग छ, यो शरीरमा कुन अङ्गमा चाहिँ यसलाई दुःख परेको छ भन्ने कुरा यो चालले बताइदिन्छ। यो सबै ग्रहको गति 12वटा घर भएका कुण्डलीमा रोगको परिवर्तन गरेको। कफ र वायु पित्त तीन प्रकारका चाहिँ नि दोष हाम्रो शरीरमा हुन्छ। कफ वायु पित्तबाट बनेको शरीर, जसलाई धेरै खोकी लाग्छ, कफ आउँछ, त्यो कफ प्रकृतिको शरीर। जसको शरीर मोटो छ, मानिलियो मलाई हेर्नुहोस्, हट्टाकट्टा, त्यो वायुको शरीर, त्यो फुल्छ क्या शरीर। अनि एउटा चाहिँ जति खाए पनि लुरे पातले हुन्छ। त्यो चाहिँ कस्तो शरीर भने पित्त प्रकृतिको शरीर।
त्यसलाई चाहिँ जन्डिस हुने सम्भावना हुन्छ बढी। कफ, वायु र चाहिँ नि जन्डिस सम्बन्धी तीन प्रकारका ताप हुन्छ। वो त्यस्तो प्रकारको चाहिँ नि यो शरीरको विषयमा वर्णन गर्न सक्ने पावर भएको, शक्ति भएको शास्त्रलाई ज्योतिष शास्त्र भनिन्छ। हिजो बच्चा 2:02, हिजो 2:02 बच्चा जन्मियो भनेदेखि त्यसलाई सूर्य उदयमा हिसाब गरेर त्यसको भोग्य भोगान्तर भयात भवोग निकाल्नु पर्दछ। कुन नक्षत्रको कुन चरणमा कुन पाउमा त्यसको जन्म भयो, कुन नक्षत्र लिएर त्यो बालक या बालिका जन्म भयो, त्यसको कुण्डलीमा कस्तो प्रकारको ग्रह छ, त्यो सबै कसले ज्योतिष शास्त्रले पत्ता लगाउँछ। सर्पयोग भन्ने कुण्डली परेको छ कि, माङ्गलिक भन्ने कुण्डली परेको छ कि, मूल परेको छ कि, मघा परेको छ कि, अश्लेषा परेको छ कि, ज्येष्ठा परेको छ कि, यो सम्पूर्ण कुराको चाहिँ नि ज्ञान गराउने विषय नै ज्योतिष शास्त्रको विषय। कोही बच्चा गर्भमा आउने बित्तिकै माता पितालाई चाहिँ नि बडा धनागमन गराउँछ, धनै धन सम्पत्ति जता छोयो बाबुआमाले उतै चाहिँ नि पैसै पैसा धनै धन आउँछ। कुनै सन्तान जब घरमा आउँछन् माता बिमारी गरेर सुत्छिन्, 9 मास पर्यन्त ती माता रोगी भएर सुत्छिन्। 9 मास पूर्ण भयो, बच्चै खत्तम भयो। ल हेरिबक्स कस्तो ग्रह। कुनै ग्रहमा बच्चा जन्म्यो, बच्चा पैदा हुने बित्तिकै पिताको मृत्यु भयो, मूल पर्यो, यो भावी मूल। त्यस कारणले यदि मूल पनि 4 पाउमा बाँडिएको छ, पहिलो पाउ पिताको मूल, दोस्रो पाउ माताको मूल, तेस्रो पाउ आफैलाई पिर्ने मूल, चौथो पाउ भनेको धनमूल हो। अब पहिलो पाउमा त्यति धेरै खासै मूल परेन, दोस्रो पाउमा धेरै परेन, तेस्रै पाउको चाहिँ कडा मूल पर्यो भने जीवनमा जिगज्याग क्या टेन्सन तनाव, उसलाई चाहिँ नि अलिकति सोचेको कुरा नभइदिने, व्यक्ति पनि त्यस्तै रिसा प्रकारको रोग व्याधि भए सफलता हुन नदिने। यो भा तृतीय पाउको मूल चाहिँ नि त्यति राम्रो मानिँदैन। अब परेको पर्नलाई के गर्ने भन्दाखेरि यसको विधि छ, हेरिबक्सेस है, यसको विधि अनुसारको चाहिँ शान्ति गर्नुपर्छ। शास्त्रमा, पुस्तकमा ठुला ठुला विद्वान गुरुहरूले चाहिँ नि यसको बारेमा लेखिदिनु पर्छ, यसो यसो गर मूल शान्ति भइहाल्छ। अब शान्ति नै गरेन भने त त्यसले दुःख दिन्छ। यदि शान्ति स्वस्ति गर्यो भनेदेखि मूलबाट बच्न सकिन्छ। मूल पनि कति प्रकारको मूल, अश्लेषाको मूल। यदि छोरी मान्छेको अश्लेषाको मूल पर्यो भनेदेखि अश्लेषा नक्षत्र, राक्षसगण र यतापट्टि छोरो मान्छे चाहिँ नि नरगण भयो भने तिनीहरूको जीवनमा टक्कर मकर भइरहन्छ, पतिको मृत्यु हुने पनि धेरै सम्भावना हुन्छ। कर्कट राशि, अष्टमाङ्गलिक, यता गएपछि कालसर्प योग, यतापट्टि गइसकेपछि चाहिँ नि ग्रहको गति शुभ राम्रो नभएको, केही न केही त्यो कुण्डलीमा दोष हुन्छ। त्यो कुण्डली दोषी भइसकेपछि त्यो व्यक्तिले जीवनमा धेरै सङ्घर्ष गर्नुपर्छ। त्यो सङ्घर्ष गर्दा गर्दै पनि उसले फल पाउन गाह्रो पर्छ अनि ऊ नैराश्यतामा प्राप्त हुन्छ। अनि उसलाई चाहिँ नि सुधी भनेका विद्वान जनको सान्निध्य प्राप्त भयो भनेदेखि उसले ज्ञान सिक्छ, उसले चाहिँ नि सद्ज्ञानहरू सबै सिक्दै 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 जान्छ। अनि उसलाई ग्रहले पनि त्यति प्रभाव गर्दैन जसले धर्म कर्म आस्था विश्वासमा निमग्न हुन्छ भनेदेखि त्यसलाई ग्रहले पनि के त भन्दाखेरि त्यति पीडा दिँदैन। घाम त चर्को छ महाराजजी, तर छाता ओढ्यो भने तैविषेक चाहिँ नि शिरमा घाम चाहिँ नि पर्दैन। पानी परेको बेला छाता ओढ्यो के भन्दाखेरि ठुलो पानीले हामीलाई चाहिँ नि भिजाउन सक्दैन। हो त्यस्तै प्रकारले ज्योतिष शास्त्र सम्बन्धी, वास्तु सम्बन्धी, ग्रहरत्न सम्बन्धी कुनै पनि जिज्ञासाहरूमा यहाँहरूले लोचन ज्योति तथा वास्तु सेवा 22 वर्षदेखि कोटेश्वरमा अनवरत रूपले यहाँहरूको सेवा गर्दै आएका छौँ। हाम्रो सम्पर्क सूत्र रहेको छ 9851005640, 9841278366। हस्त नमस्कार, जय जय श्री राधेश्याम।
शुभ बिहानी।